उहाँ रामेछापकी 80 वर्षीय आमा रत्नकुमारी सुनुवार हुनुहुन्छ। उहाँले हालै आएको कक्षा 12 को नतिजामा 2.64 जिपिए ल्याएर पास हुनुभएको छ। उहाँका 4 छोराछोरी र 7 नातिनातिना रहेका छन्। उहाँ भन्नुहुन्छ, नसकिने भन्ने केही रहेनछ, आँट गर्यो भने सबै सकिँदो रहेछ। हिम्मत हारेर आउँदैन, म सक्दिनँ भन्यो भने त्यो त्यस्तै हुँदो रहेछ। पढ्नलाई उमेरले नछेक्दो रहेछ। उमेर हुनेहरूले पढ्न गाह्रो नमान्नु। मलाई यो बुढी बाउलाई घाम तापेर बस्न छोडेर भन्नुभयो, तिमीहरूको अगाडि भोलि नै मर्छु भने पनि एसईई दिन्छु हेर भन्थे, तर मलाई तल्लो मल्लो घर गएर अर्काको छोरी बुहारीको कुरा काटेर बस्न मन पर्दैन। यस्तो कसैले नगरून्, दुःख गरेर सुख पाइँदो रहेछ। पढ्नु पर्ने उमेरमा त गाउँघरमा धेरै दुःख गरेर छोराछोरी पालेको, अब त कुनै दुःख छैन, कसैसँग गुनासो छैन। अब कसैलाई दुःख नदिएर बोल्दा बोल्दै मर्न मन छ। आँखाले साथ दिए भने 13-14 पनि पढ्न मन छ। आमाको यस जोस र जाँगरप्रति धेरै धेरै सम्मान छ र आगामी दिनहरूको लागि पनि आमालाई धेरै धेरै शुभकामना।